सो हाई एभ्रिवान, मेरो नाम चाहिँ रोहन खनाल हो अनि currently I am a DevOps engineer at Genius Solution. So हामीले स्टार्ट गरेको यो नयाँ क्लास भनेको चाहिँ के हो भन्दाखेरि नेटवर्क एन्ड सिस्टम एडमिनिस्ट्रेटरको क्लास हो है। ल, सो हामीले मेन नेटवर्क एन्ड सिस्टम एडमिनिस्ट्रेसनमा जान्नुपर्ने मेन कुरा भनेको चाहिँ हाम्रो लिनक्स हुन्छ है। हामीले यसमा चाहिँ कोर लिनक्स पढ्छौँ है। अनि यो कोर लिनक्स जानिसकेपछि प्लस नेटवर्किङको कुराहरू जानिसकेपछि है, त्यसपछि एउटा डिभाइस एउटा सर्भर हाम्रो युजली हामीले लिनक्स सर्भरै युज गर्छौँ, किनभने हामीले भर्चुअल मेसिनमा विन्डोजहरू हाल्यौँ भने it's gonna be really expensive क्या, so we can afford it है। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जहिले पनि एउटा तपाईँहरूले याद गर्नुहोस्, जहिले पनि हाम्रो भर्चुअल मेसिन भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लिनक्सै हुन्छ है। लिनक्स नै हुन्छ किनभने it's very light weight है, अनि it can be customizable, open source हो, हामीले कस्टमाइज गर्न मिल्छ। सो अब हामीले चाहिँ एक महिना चाहिँ हामी अब के गर्छौँ भन्दाखेरि लिनक्स पढ्छौँ, लिनक्सभित्रै छिरेर हामीले सब थोक पढ्ने गर्छौँ है। सो हजुरहरूको विन्डोज छ भने के गर्नु भन्दाखेरि एउटा भर्चुअल मेसिन हाल्नुहोस् अनि त्यसमा उबुन्टु इन्स्टल गर्नुहोस्, या this can be a better chance to change Windows क्या है। विन्डोज चेन्ज गरेर लिनक्स हाल्ने यो बेस्ट समय हो। अब सिस्टम एडमिनिस्ट्रेटरको क्लास लिँदै हुन्छ भने चाहिँ this is the right time and best time है। ल, अब हामी फर्स्ट विकमा चाहिँ के पढ्छौँ भन्दाखेरि अब आज let's go through syllabus only है आज। सो हामी फर्स्ट विकमा चाहिँ के पढ्छौँ भन्दाखेरि लिनक्स फन्डामेन्टल अनि बेसिक सेल्स स्क्रिप्टिङ पढ्छौँ है। बेसिक सेलको चाहिँ बेसिक पढ्छौँ है। सो सेल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो लिनक्समा चाहिँ एउटा जस्तै विन्डोजमा पावर सेल हुन्छ, कमान्ड प्रम्प्ट हुन्छ है, सिएमडी हुन्छ, त्यस्तै हाम्रो चाहिँ लिनक्समा चाहिँ के हुन्छ एउटा टर्मिनल हुन्छ जसलाई चाहिँ के भन्छ भन्दाखेरि ब्यास भन्छ है। सो यो छ है, यसलाई चाहिँ के भन्छ ब्यास भन्छ। ल, तपाईँले which bash गर्नुभयो भने के भन्छ हाम्रो ब्यास हो भनेर भन्छ। अब तपाईँ अब जस्तै म्याकमा ZSH हुन्छ है, अब त्यो पछि पछि पढ्नुपर्छ हामीले है, त्यो पनि पढ्ने हो। सो हामीले यसरी चाहिँ हाम्रो के पढ्छौँ भन्दाखेरि लिनक्स फन्डामेन्टल पढ्छौँ एक हप्तामा। त्यसमध्ये हामीले के के पढ्छौँ भन्दाखेरि लिनक्स इन्ट्रोडक्सन हुन्छ, file directory management, text processing है, युजर ग्रुप पर्मिसन, हामीले कसरी पर्मिसनहरू म्यानेज गर्छौँ, त्यसपछि प्रोसेस म्यानेजमेन्ट, हामीले अब जस्तै सिपियु, अब सिपियु युजेसहरू, हामीले प्याकेज म्यानेजमेन्टहरू हेर्छौँ है। अब जस्तै हामीले सर्भरमा के हुन्छ भन्दाखेरि हामीले किन यस्तो यो प्याकेज म्यानेजमेन्टहरू, यो प्रोसेस म्यानेजमेन्टहरू हेरेको भन्दाखेरि हामीले सर्भरमा त हाम्रो टर्मिनल मात्रै हुन्छ क्या, यो मात्रै हुन्छ हाम्रो, यो टर्मिनल मात्रै हुन्छ सर्भरभित्र है। अब हामीले सबै यो सिएलआईबाट चाहिँ काम गर्नुपर्ने हुने हुन्छ क्या, किनभने जति सक्दो हामीले लाइट वेट बनाउनु पर्ने किन्छौँ नि त है, ठुलो किन्दाखेरि त्यही अनुसार पैसा लाग्छ। सो हामीले जति सक्दो टर्मिनलमै काम गर्छौँ हामीले सर्भरमा काम गर्दाखेरि। अनि त्यस पछाडि चाहिँ के हुन जान्छ भन्दाखेरि अब तपाईँले यो टर्मिनलमा छिर्दाखेरि कसरी प्रोसेस म्यानेज गर्नुहुन्छ त? अब तपाईँको अब मैले यो जियुआई, यो चाहिँ ग्राफिक युजर इन्टरफेस भयो है उबुन्टुको हामीले चलाइरहेको। अब जस्तै यहाँ चाहिँ मैले सिस्टम मोनिटर भनेर यसरी हान्यो भने त आउँछ, यसरी देखायो है, तर यो हुँदैन नि त है सर्भरमा। अब हामीले चाहिँ यहीँबाट गर्नुपर्छ क्या। त्यसको लागि चाहिँ एउटा डिएफ कमान्ड हुन्छ, हाम्रो डिस्क यु हेर्ने। त्यस पछाडि अर्को के भन्दाखेरि टप होइन, टप या टप भन्दा पनि अलिक राम्रो चाहिँ के छ भन्दाखेरि एच टप भन्ने छ। एच टपमा चाहिँ टक्क यस्तो ह्याकर जस्तो देखिन्छ है। एच टपमा चाहिँ के के हुन्छ भन्दाखेरि हाम्रो कति कोर सिपियु हो, जस्तै मेरो 8 कोर हो, 0 देखि 7सम्म छ, 8 कोर सिपियु भयो होइन। त्यस पछाडि मेरो मेमोरी कति छ, 7.4 भनेको 8 जिबीको 8 जिबी ऱ्याम छ मेरो उसमा है, स्वापेबल 4 जिबी छ, हो त्यस्तो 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 छ। अनि अब मेरो ल्यापटपमा चाहिँ के के प्रोसेसेसहरू रनिङ छ त अहिले करेन्टली भनेर चाहिँ यसरी हामीले हेर्न मिल्छ है। ल, अनि त्यसै गरी हामीले यसरी किल पनि गर्न मिल्छ, जस्तै हाम्रो टास्क म्यानेजर हुन्छ नि विन्डोजमा, त्यस्तै नै हो। ल, अब म यसलाई चाहिँ के गर्छु, क्विट गर्छु, F10बाट क्विट गर्न मिल्छ है। F10 या हामीले डाइरेक्ट CTRL C हान्यो भने पनि हामीले यसरी यो टर्मिनल काट्न मिल्छ। ल, क्लियर हानिदिउँ है त अहिलेलाई। ओके, सो हामीले फर्स्ट उसमा चाहिँ यस्तो यस्तो पढ्छौँ। अब त्यस पछाडि जस्तै विक टूमा चाहिँ के पढ्छौँ भन्दाखेरि हामीले चाहिँ स्टोरेज म्यानेजमेन्ट, स्टोरेज सर्भिसेस अनि सिस्टम म्यानेजमेन्ट पढ्छौँ है। अब यसमा चाहिँ के पढ्छौँ भन्दाखेरि हामीले डिस्क कसरी म्यानेज गर्ने है, डिस्क म्यानेजमेन्ट पढ्छौँ, माउन्ट भनेको के हो है, यो एलएसबिएलके भनेको के हो त्यस है। त्यस पछाडि अब हामीले चाहिँ कसरी जिप गर्ने या टार भनेको के हो, आरसिङ्क भनेको के हो, चेकसम्स भनेको के हो है, हामीले यसरी पढ्छौँ। अनि त्यस पछाडि एसएसएच कसरी गर्ने, एसएसएच की पेयर भनेको के हो, एसएसएच भनेको के हो, कसरी हामीले की बेस अथेन्टिकेसन र एसएसएच बेस अथेन्टिकेसन को डिफ्रेन्स के हो त्यो पढ्छौँ। त्यस पछाडि सिस्टम एमडी सर्भिसेसहरू के के हुन्छ, सिस्टम एमडी भनेको चाहिँ हामीले सिस्टमको चाहिँ मेन सर्भिसेसहरू चाहिँ के के हो, जस्तै सिस्टम सिटिएल सर्भिसले के गर्छ, जर्नल सिटिएलले के गर्छ है, हाम्रो कस्टम अब यो सर्भिस क्रिएट गरेर हेर्छौँ हामीले, टाइम पायौँ भने यो पनि गर्छौँ है। अब त्यस पछाडि हाम्रो चाहिँ अब के गर्छौँ भन्दाखेरि अब स्केड्युलिङ टास्क, अब क्रन भनेको के हो, एटले के गर्छ हो त्यस्तो हेर्छौँ है। अब लग एन्ड ट्रबल सुटिङ चाहिँ हामीले चाहिँ अब जस्तै सिस्टमको हामीले लग्स हेर्नुपर्ने हुन्छ नि त होइन। अब मेन भनेकै सिस्टम एडमिनिस्ट्रेटर होस् या हाम्रो डेभअप्स इन्जिनियर होस्, हामीले चाहिँ मेन भनेको logging and monitoring is one of the main चिज है, थिङ है। सो अब हामीले एक दिन चाहिँ छुट्टी हुन्छ। त्यस पछाडि विक थ्रीमा चाहिँ के हेर्छौँ भन्दाखेरि हामीले नेटवर्क एन्ड सेक्युरिटी फन्डामेन्टल्स हेर्छौँ है। ल, नेटवर्क एन्ड सेक्युरिटी फन्डामेन्टल्समा चाहिँ हामीले के के पढ्छौँ भन्दाखेरि आइपी के हो, सबनेट के हो, डिएनएस के हो, टिसिपी भर्सेस युडिपी हेर्छौँ, आइपी के हो है। मतलब यो यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ हाम्रो कमान्ड हो, अनि यिनीहरू चाहिँ हाम्रो यो थ्योरीलाई, त्यही भएर थ्योरी पढ्नुपर्छ यसको चाहिँ, त्यही भएर मैले यो क्यापिटलमा लेखेको थिएँ। अनि यो आइपी र एसएस पिङहरू चाहिँ यो चाहिँ टर्मिनल कमान्ड हो क्या, जस्तै अघि मैले हाल्ने नि त्यस्तै कमान्ड हो, एच टप हाने जस्तै हो, त्यस्तो कमान्ड हो है। अब डिएनएस एन्ड नेम रिसोल्युसनहरू हेर्छौँ। त्यस पछाडि अब डिग भनेको के हो, डिगको काम के हो, एनएस लुकअपको काम के हो, होस्ट फाइलहरू के के हो, होस्ट फाइल भनेको के हो भनेर है। त्यस पछाडि नेटवर्क टुलिङहरू हेर्छौँ हामीले, क्रलले के गर्छ, एनसीले के गर्छ, टिसिपी डम्प बेसिकहरू हेर्छौँ। त्यसपछि फायरवल फन्डामेन्टलहरू, फायरवलहरू, डब्लुएफ डब्लु के अरे युएफ डब्लुले के गर्छ है, त्यो त्यस्तो त्यस्तो हेर्छौँ। अनि हामी एउटा सानो हाम्रै पनि फायरवल सानो बनाएर हेर्छौँ। त्यस पछाडि क्लाइन्ट सर्भर मोडलहरू हेर्छौँ है, राउटिङ अनि नेटहरूको पनि हामी हेर्छौँ। ल, अब सर्भर सेटअप र अटोमेसन एन्ड एडभान्स टपिक्स भनेको छ है फोर्थ विकमा चाहिँ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि एउटा एन्जिनिक्स भन्ने, एन्जिनिक्स या अपाचे भन्ने एउटा सर्भर सेटअप गर्छौँ, वेब सर्भर, जसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई वेबसाइट होस्ट गर्नको लागि युज हुन्छ यो युजली है। एन्जिनिक्स युज गर्छौँ हामी, अपाचे आफैले तपाईँहरूले हेर्दा हुन्छ, एन्जिनिक्स हेरिसकेर सेममै हो है, दुइटै प्रक्सी सर्भर्सहरू हुन्। अनि what is proxy server, reverse proxy भनेको के हो, फ्रन्ट प्रक्सी भनेको के हो भनेको हामी त्यो पनि हेर्छौँ है। अब त्यस पछाडि लग्सहरू कसरी हेर्ने, अनि त्यस पछाडि फायरवल रुल्सहरू के के सेट गर्न मिल्छ हो त्यो पनि हेर्छौँ। त्यस पछाडि SSH hardening and user security भनेको छ। अब हामीले चाहिँ सुडो एक्सेस कसलाई दिने कसलाई नदिने पनि हेर्न मिल्छ। त्यस पछाडि फाइल सेयरिङ सर्भर भनेको छ। फाइल सेयरिङ सर्भर भनेको चाहिँ के हो भन्दाखेरि अब जस्तै साम्बा, एनएफएस भनेको के हो भनेर, साम्बाले चाहिँ के गर्न मिल्छ भन्दाखेरि हामीले विन्डोजको फाइल लिनक्समा सेयर गर्न मिल्छ हो, त्यस्तो त्यस्तो एउटा सेयरिङ सर्भर हो साम्बा भनेको चाहिँ है। त्यस पछाडि अब कन्टेनर बेसिक्सहरू हेर्छौँ। अब हामी यो कन्टेनरको फाल्टै क्लासै हुन जान्छ क्या, अस्तिको पालि पनि मैले एउटा कन्टेनरको क्लास पढाएको छु है। सो कन्टेनरको क्लास हामी बेसिक मात्रै हेर्छौँ, हामी धेरै डेप्थमा जाँदैनौँ। एउटा एक दिनमा कति नै हेर्न सकिन्छ र, मैले त अस्ति एक हप्ता पढाइरहेको थिएँ, सरी 2 हप्ता पढाइरहेको थिएँ, किनभने त्यत्रो भित्र पनि जान मिल्छ क्या। सो हामी कन्टेनर बेसिक्स मात्रै पढ्छौँ, हामी सर्फेसली पढ्छौँ, भित्र केही पनि हेर्दैनौँ। यो पहिले क्लास गराएको छ है, त्यो क्लास पनि छ एकचोटि, नभए म फेरि पनि यो क्लास गराउँला है। सो सेल स्क्रिप्टिङ भनेको, अब सेल स्क्रिप्टिङ हेर्छौँ हामी। अब जस्तै हाम्रो टर्मिनलमा डट एसएस फाइलहरू कसरी रन गर्ने है, भेरिएबल्स भनेको के हो, लुप्स भनेको के हो, कन्डिसन नल्सहरू कस्तो हुन्छ, अटोमेसन स्क्रिप्टहरू हेर्छौँ, मतलब अटोमेसन स्क्रिप्टहरू बनाउँछौँ। अनि लास्टमा चाहिँ हामीले चाहिँ एउटा क्यापस्टोन प्रोजेक्ट यही नभए पनि, हामीले लिनक्स सर्भरै, सेक्योर लिनक्स सर्भरै नबनाए पनि हामीले एउटा म राम्रै खत्रै एउटा क्यापस्टोन प्रोजेक्ट लिएर आउँछु, जुन चाहिँ सबै अहिलेसम्म हामीले विक 1, 2, 3, 4 सबैलाई समेट्ने गरेको एउटा क्यापस्टोन प्रोजेक्ट हामी गर्छौँ है। ल अनि त्यस पछाडि अब म एक दुईवटा एसेसमेन्ट प्र्याक्टिसेसहरू पनि दिन्छु, तपाईँहरू त्यो गर्नुपर्ने हुन्छ है, त्यो गर्नुहोस्, तपाईँहरूकै लागि हो है। अनि लास्टमा चाहिँ हामीले चाहिँ एउटा फाइनल इयर प्रोजेक्ट, राम्रो year project, I mean final week project चाहिँ एउटा राम्रो बनाउँछौँ। अनि सकेसम्म म एउटा प्रोजेक्ट पर विक पनि हाल्न सक्छु, खोज्छु है त। ल, thank you.